सिद्धार्थ बैंक नेपाल प्रिमियर लिगमा शुक्रबार राति देखिएको दृश्य सायद यस सिजनकै सबैभन्दा भावनात्मक र प्रेरणादायी क्षण थियो। विराटनगर किङ्स दबावको अँध्यारोमा डुबिरहेको थियो। उसले 12 ओभर सकिँदा 5 विकेट गुमाएर जम्मा 65 रन मात्रै बनाउन सकिरहेको थियो। खेल व्यवहारिक रूपमा कर्णालीतर्फ झुकिसकेको थियो, तर यति नै बेला क्रिजमा उभिएका थिए बसिर अहमद। बल्ल बल्ल राष्ट्रिय टोलीमा ठाउँ सुरक्षित गर्न संघर्षरत, धेरैले सम्भावना देखे पनि निरन्तर मौका नपाएका एक युवक। उनै युवक मैदानमा उत्रिएपछि खेलले भने मुहार फेरेको छ। बसिरको इनिङ केवल रक्षाको कथा थिएन, त्यो संयम, धैर्य, निर्णय क्षमता र साहसको पाठ थियो। सुरुमा कर्णालीको कडा बलिङसँग जुझ्दै एक एक रन बटुल्दै समय लिएर साझेदारी बनाउँदै बसिरले खेललाई डिप लैजाने निर्णय गरिसकेका थिए। नारायण जोशीसँगको 69 रनको साझेदारीले विराटनगरलाई पुनः खेलमा फर्काएको थियो, तर निर्णायक क्षण अझै बाँकी थियो। अन्तिम ओभर 10 रन, स्ट्राइकरमा बसिर, मैदानमा शान्ति, तर उनको मुटु र हजारौं समर्थकको धड्कन भने बेजोडले धड्किरहेको थियो। पाँचौं बल नन्दन यादवको लेगतर्फ सर्दै उनले फ्लिक गरे र बल उडेर डिप स्क्वायर लेग नाग्यो, छक्का भयो, खेल सकियो। अनि बसिरले घुँडा टेके र मैदान ढोगे। यो दृश्य नेपाली क्रिकेटका लागि एउटा भावनात्मक स्मारक जस्तै बन्यो। उनले म्यान अफ the म्याचको ट्रफी हातमा लिएपछि दिएका शब्द अझ हृदयस्पर्शी थिए। यो इनिङ मेरी आमालाई समर्पित हो, उनले भनेका थिए। एक युवा क्रिकेटर जसले घरदेखि टाढा हिँडेर संघर्षका बीच क्रिकेट सिक्यो, आज त्यही संघर्षको शक्ति भएर टिमलाई जितायो। बसिरले केवल 62 रन मात्रै बनाएका थिएनन्, उनले विश्वास जिते, मन जिते र नेपाली घरेलु क्रिकेटलाई चाहिएको नायक कथाको नयाँ अध्याय लेखिदिए। विराटनगरले जित्यो कि हार्यो, त्योभन्दा ठूलो उपलब्धि बसिरले नेपाली क्रिकेटलाई एउटा नयाँ आशा, नयाँ आत्मविश्वास र नयाँ फिनिसरको पहिचान दिए। कर्णालीका गल्तीहरू, ड्रप क्याच र नो बलले खेलको दिशा बदलेको थियो, तर सत्य के हो भने यो खेल बसिरको चरित्रले जितेको हो। दबावमा कसरी टिकिन्छ, कसरी निर्णय गरिन्छ र कसरी अन्तिम क्षणमा नायक बन्ने बसिरले सबैलाई देखाइदिए। नेपाली क्रिकेटलाई अहिले यस्तै क्रिकेटर चाहिएको छ जसले बताओस् कि अवसर पाउने बित्तिकै युवाहरू चम्किन तयार छन्। बसिरले त्यो साबित गरिदिए। यस्तै सामग्रीका लागि हाम्रो युट्युब च्यानल स्पोर्ट्स अपडेटलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धन्यवाद।